कुनै पनि व्यक्ति मध्यममार्गी जो पनि हुन्छ उसलाई कठिनै हुन्छ काम गर्नलाई, अप्ठ्यारो हुन्छ। र अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति नेपाली कङ्ग्रेस, एमाले, माओवादी या अन्य पार्टीहरूलाई को लागि प्रतिकूल छ भन्ने कुरा हामीले बुझौँ। नेपाली कङ्ग्रेसको लागि त झन् प्रतिकूल छ। पहिले त के थियो भने हामीहरूको अपोनेन्ट को भनेर भन्दाखेरि हामीहरू वामपन्थी भनेर भन्थ्यौँ, सकियो। अनि वामपन्थीको हामीहरू गर्थ्यौँ। अहिलेको राजनीतिमा रासपा जुन को उदय भएको छ त्यो केही कारणवश हामीहरूको कमी कमजोरीले पनि होला, होइन भन्दिनँ, हाम्रा धेरै कमी कमजोरीहरू भएका थिए। तर विश्वको परिस्थिति राजनीतिक उसलाई पनि हामीहरूले केलाउनु पर्ने आवश्यकता छ। हाम्रै साथीहरू भन्नुहुन्छ, दाजुभाइ भन्नुहुन्छ, छोराछोरीहरू भन्नुहुन्छ, यो अर्ग्यानिक आन्दोलन थियो भनेर। आन्दोलन त हुँदै होइन, यो विद्रोह हो। विद्रोह पनि हो कि होइन? तर म यसलाई स्वीकार्ने पक्षमा छैन। यो इनअर्ग्यानिकै हो भन्ने कुरा मलाई चाहिँ प्रशस्त इभिडेन्सेसहरू छ इनअर्ग्यानिक विद्रोह हो भन्ने कुरा। तर हामीबाट गल्ती कमी कमजोरी भएको छैन भन्ने कुरा म भन्दिनँ। एकदम धेरै ठुलो गल्ती कमी कमजोरीहरू भएका छन्। अहिले नेपाली कङ्ग्रेसभित्र या एमालेभित्र, दुइटै पार्टीभित्र भन्छु म, हामीहरू दुइटै अप्ठ्यारो परिस्थितिमा छौँ र त्यो अप्ठ्यारो परिस्थितिमा हामी दुइटै पार्टी एकदमै विचित्रको विवादमा परिरहेका छौँ। दुइटै पार्टीमा विवाद छ, छैन भन्ने कुरा होइन, छ, स्वीकार। तर त्यो पार्टीहरूलाई हामीहरूले मिलाएर अगाडि लग्न सकेनौँ भने अवस्था के हुन्छ अबको 5 वर्षपछि भन्नुहोस्, या अबको यो स्थानीय निर्वाचन भन्नुहोस्, प्रदेशको निर्वाचन भन्नुहोस्, त्यो बेला अवस्था के हुन्छ? त यही मञ्चबाट म नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, एमालेका साथीहरू पनि हुनुहुन्छ, अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीहरूले सोच्नुपर्नेछ। एक ढिक्का बनाइकन हामी लड्न अगाडि बढ्न सक्यौँ भने हाम्रो अस्तित्व रहन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा हामीहरू जान्छौँ। यसमा कुनै दुईमत छैन। त्यही जुन विवाद हाम्रो बिचमा छ, नेपाली कङ्ग्रेसको विवाद, त्यो विवादलाई मिलाउने प्रयासमा म त धेरै सामाजिक सञ्जाल त हेर्दिनँ, तर आजकल अलिअलि हेर्न थालेको छु। मुरारीजीहरू जस्ताले पनि एट्याक गर्नुहुन्छ, कहाँ जानु मुरारी, बुझेर हो नबुझेर हो। रमाइलो के छ भने जसलाई एट्याक गर्नुपर्ने हो, जसलाई माने आक्रमण गर्नुपर्ने उसलाई गरिँदैन। कसलाई आक्रमण गरिरहेका छ भने आफ्नै पार्टीका मानिसहरूलाई, साथीहरूलाई आक्रमण गरिरहेका छ। त्यो तपाईँहरूतिर पनि देखिन्छ, एमालेतिर पनि, त्यो नेपाली कङ्ग्रेसतिर पनि देखिरहेका छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914।
मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।